यस बहिनी, ऊ त्यो क्याफेमा लग्न, ऊ त
यस।
म नि छु हौ।
क्याफेमा कफी खान लग्न।
पहिला कमाउन जाउँ न।
क्याफे प्रायः जसो सबैले चिनी नै हाल्नुहुन्छ होला, कसको भनेर भन्नै पर्दैन कसको भनेर।
मलाई पनि देखाउन मिल्छ होला त।
हामी चाहिँ घाम ताप्न आएको है साथीहरू। यो कहाँको पार्क अरे?
महानगर त्यही त हो नि, महानगरको हो त।
यो कहाँको पार्क अरे?
यो बालेन शाहको पार्क हो।
यो बालेन शाहले बनाएको भन्छन्, के युएन पार्क भन्छन् होला, होइन मदन भण्डारी पार्क।
ए मदन भण्डारी पार्क। अनि ठ्याक्कै हामी यो क्याफेको अगाडि नै छौँ। सम्झिने पानी छम्किने भन्दै यो क्याफेमा जानलाई
दिदी नसुत्नु, चिराउँछ।
अहिले
ओइ दिदी सुत्नु भयो।
ओइ छ्या, फोहोर लाग्छ हौ, कुकुर पनि सुतेको हुन्छ त्यहाँ।
उहाँ हेर न हाम्रो आन्टी सुत्नु देखाइदिन्छु म।
ए तुली, कुकुर पनि सुत्छ त्यहाँ त।
हाम्रो म्याट ल्याउनु पर्ने रहेछ।
ला
बरु हाम्रोमा आऊ अनि त्यहीँ
के भन्न आएको थिएँ मैले बिर्सेँ।
ओइ हेर,
नआउने भयो।
कहाँ
घामै ताप्न हाम्रोमा आऊ भन्छ त।
कहिले पढ्ने यसरी?
अब कति
गाइजहरू, हामी जस्तो बेजतिया मान्छे त कोही पनि छैन होला हौ। मेरो हाम्रो
के हेपे कि तैँले दिदीलाई?
अनि
ओइ नानमा दिदीले कहिले
कति जुम्रा छ,
नमुना गरिसक्यो।
नगिर भन्छ।
खै थाहा नै छैन, म त यादै गर्दिनँ।
शनिबार आइतबार ए
जुम्रा हेरेर बसेको हामी त जहाँ पार्कमा आएर घाम तापेर बसेर।
ढुङ्ग्री पनि खान नपाएको कति भएन। यहाँ रामे काम गर्छ।
पाउँछ त 20 रुपियाँको लौली एक पाउ आउँछ, तार्नु क्या अनि।
दिदी तपाईँको जुम्बा छ है, चाया छ।
हेर तेल ठोकेको तोरी
ओइ रिस्क लान्छ त। यहाँ देखेको थियो नानु म इन the house भनेर।
उडाइदिए।
कति जुम्रा पो छ त, यत्रो यत्रो ढाडी छ मेरो, हेर्नु मेरो मुख फुटेर कस्तो भएको छ।
सेट भगवान।
यो पार्कमा लाज हुँदैन अरे क्या जुम्रा हेर नि, त्यही भएर हेरेको हामीले।
तैँले सिकेकी होइन?
ला कहाँ पो गयो यार,
हान्न मर्ने गरी आज मलाई मारी घुप्ट्याएको घुप्टै पारेर एउटीले।
के हो तर। ओइ नानु म यहाँ कति यस्तो गरेको थिएँ त, तँलाई हेर्ने बेला जुम्रा थियो होला।
म कस्तो छु, म कस्तो छु त्यस्तै छ।
ढाडी थियो क्या।
कति धेरै पो छ त
तपाईँको त छैन।
छैन बाँकी हिजो।
गाइज, जुम्रा धेरै छ मेरो, तर मलाई लाज लाग्दैन भन्नलाई। के नर्मल यो सबैको पर्छ, मेरो मात्रै होइन। गाइजहरू घाम तापेर पनि आइयो होइन, यहाँ 2 PM नपाएर करेन्ट पनि खाइयो भन्नाले बनाउनु आँटेको।
छोडा डन्टुले
रुमको हालत यस्तो नदेखाउनु लाज हुन्छ।
केही पनि हुँदैन। यहाँ हाम्रो चिया नै पाक्दैछ, यहाँ हाम्रो पानी उम्लिँदैछ।
हेलो
गाइज
हजुर माइजूजी, के छ खबर?
सबै दुधको बनाइदिएको तैँले?
दुध पहिला तातोस् न।
के छ खबर?
यो खाँदिनँ, तिनजना त होला नि हामी। थोरै राखेको हो नि त दुध तँलाई कुनै बेला खानलाई।
हरायो है माइजू, हरायो।
चिया ढारिहाल्छ।
घर जानुभयो?
पाको पाको
चिया पाकेको होइन, चिया चाहिँ
चिया नपाके के भयो त?
चिनिका वाला रहेछ।
छौछौ पाकान भइहाल्यो नि।
हो।
चाउचाउ कसले ल्यायो?
तिमीलाई किन भन्नु हौ,
गाइज
पैसा छैन।
ओइ अन्डाले भनेको सुनिन हाँस।
खाना पायो होइन।
छैन दिदी, मसँग पैसा
नाइ मलाई चाहियो,
म गरिब छु।
नाइ त धनी छेस।
उसै दाजु कोरिया
कोरिया भएर के हुन्छ र?
लुले
हाम्रो कोही छैन।
खानु खानु।
एउटा मात्रै हो यो चाहिँ।
धेरै भयो नखाएको। यहाँको होस्टेलमा हुँदा त लगिरहेको थियो, अझ माया बेच्दैन भने
काँटा एउटा आउँथ्यो ल है, चाहेको बेला लेखिदिनु।
दिदी पैसा तिर्नु भएन एटिएमको लागि कति तिर्नुभयो?
गएकै छैन लिन, तिरिसकेको सबै थोकलाई।
कति तिर्नुपर्छ र एटिएम किसका? तैँले कति दिए?
खोइ 30।
यसम्म कप चाहिँ राम्रो रहेछ, मन पर्यो मलाई।
छोड्दैन ती पात त।
तर यो मिक्सचरको जस्तो छ त बहिनी, मिक्सचर
त्यहाँ ऊ पनि छ, अलिक डिजाइनैवाला हो तर
ए एउटाले पिस बनाएर यसले तुलु तुलु भने अरे, अनि दिदीलाई एउटाले दिदी कहाँ गेस्ट आएका रहेछन् अनि के भन्छन् भनेर तुलु तुलु रहेछ भन्दै उसले पिस बनाउँदैछ।
यसले खाँदिन चिया, यो ज्ञानी चाहिँ यहाँ यो छ। त्यहाँ अर्को हाम्रो त्यो के अरे भुटेको उयो मसरुम पनि पाक्दैछ।
मसरुम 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 है, वासरुम मसरुम मसरुम
ए भुटेको सेकुवा मसरुम पाक्दैछ, सेकुवा खाने हो त्यो पनि। अनि अहिले गएर खाजामा के छ त पुल त्यो पनि खाने हो, खाएको खाइ।
मसरुम भनेको वासरुम भन्ने मैले।
आज आफ्नो चिज त इटाइदिनु भनेको
तैँले मसरुम भनेको र
मसरुम भनेको वासरुम भन्ने मैले।
इसीमा फोन
के भयो त?
कति छिटो
कति मिठो चिया पकाएको है तैँले।
मिठो हो।
मिठो छ।
दि भइसक्यो, दि मलाई पनि दिनु है चाख्नको लागि।
तँलाई त कहाँ दिन्छ?
ला तँलाई त कहाँ दिन्छु अरे।
ग्यासमा
भइसक्यो, खै चाखौँ।
खसीको आन्द्रा जस्तै हो।
ल ज्यादा खसीको अन्डा जस्तो
साँच्चै मिठो भयो।
अझै पाएको छैन।
खाएको थिइनँ पोलेको।
दिदी न मलाई अझै मन पर्यो।
अहिले खान्न भने
कतिखेर भन्यो मैले खाना भनेर।
नगर्दै है यो टिका
भोलि न अब दिदी।
त्यही पोल्ला रहेछ, त्यही पोल्ला।
नाटक गर्छ जति दियो त्यति
मिठो हुँदो रहेछ पोलेको,
अनि उयसमा तरकारी चाहियो नि त।
मासु मासु जस्तो।
हेर निकालिन हाम्रो त कस्तो मन निकाल्छिन, उसको चाहिँ मलाई पोको पारिसक्यो।
तरकारी जति
ला तिमीलाई तरकारी पारेर पुग्छ होला नि त, भइहाल्यो नि, पोल्दैछन् यिनीहरूले बाँच्दै भए पनि।
किन यति ठुलो सानो पार्नु न, पाक्दैन फेरि।
तर चिया त लास्टै दामी पकाएको छ है, मिठो,
साँच्चै thank you.
दुधै दुधको मिठो नभए के हुन्छ?
मैले खोजे जस्तै भएको छ।
होइन पानी हालेको हो नि, उहाँ राखेको त भनेको त।
पानी हाल्नुपर्छ अलिकति, राख्न तलाई खानुहुन्छ भनेको त मैले।
कस्तो चिया अब खान मन भएको
आन्टीले त फेरि नखाएको भए पो हो है भन्नु, खाएर पनि त्यस्तो भन्छन्।
मलाई खाँदा पनि खाँदै नहुँदा पनि ठिक हो। खायो भने खाँदी खान्छु, तर मलाई चिया नै चाहिन्छ।
मलाई त चाहिन्छ चिया खाएर त मैले बाउको आधी प्रपर्टी खाइदिइसकेँ होला जस्तो लाग्छ घरिघरि मलाई।
मलाई रिसा लाग्यो छोड्दै कति चलाएको बौलाएको त।
मुस्को आ
आइज, यसले भनेको चारचोटि भइसक्यो, तर हामी घिसियाएर पनि लिएर जान्छौँ यिनीहरूलाई चाहिँ।
तर म राम्रै देखेको छु होइन?
फेस नै मेरो अनुहार होइन थुक्का भन्छु म घरे, तर राम्रै छ यति गए पनि
मेरो अनुहारले ग्लो दिएको छ नि तिमीलाई।
एकदम। हेर चित्त बुझ हामी चाहिँ हिँडेको है गाइजहरू। निको हुन आँटेन, के गर्नु, काठमाडौँ टेके बेलको घाउ निक्लेको के भयो
कुद्दैछुन रोड क्रस गर्छ।
त्यसै गर्छ नि त, कुन दिन हानिदिन्छ भन्ने पिर लाग्छ क्या मलाई। अब चाहिँ रमाइलो गरेर हाँस न, अघि चाहिँ हाँस्छ।
एकचोटि आउँछ यही बाटो लाग्छ भन्नु, बिहान पनि आउँछ एकचोटि। खोइ त्यहाँ न होला है।
यो आन्टीसँग माग्न चाहन्छु।
कुन आन्टीसँग?
काम त बस्नको लागि भनेर मरिहत्ते गर्ने अघि नै यसो यहीँ होइन।
उहाँ छ नि त तपाईँहरू चाहिँ ब्राउनी भयो
गाइज आज आन्टी नभएको उपलक्ष्यमा आज मुखैमा नहाल्ने सब्जी बन्दैछ है।
त्यस्तो साह्रो चाहिँ हुँदैन ल।
कुकमेन यत्रो यहाँ चाहिँ यहाँ मैले दाल बसाइसकेको छु। आज हाम्रो पकाउने किनभने आन्टी जानुभएको छ, आन्टी जानुभएको छ।
चलाउने भाँडा देऊ न, चलाउने के यसैले चलाउनु? यो त हात डढ्दैन,
ए बहिनी
लामो देऊ न। भयो यसै चलाउनु,
यसलाई मजाले उयो गरेर हुन्छ, त्यसरी चल।
भयो यसै चलाउनु।
आन्टी जानुभयो आफ्नो बहिनीलाई भेट्न, कान्छी बहिनीलाई, अनि हामी पकाउँदैछौँ आज भोलि बिहान अनि दिउँसोको खाजा हाम्रो भागमा टिका लाएर जानुभएको छ आन्टीले।
यस हामीले बिहानै भागिहाल्छौँ,
जान त अनि तँ जान, ऊ त बस्छ।
त्यो पर्दैन र।
अँ त पर्दैन।
मैले बनाएको तरकारी आज कस्तो हुन्छ थाहा छैन, त्यस्तो पनि
मुखमा नहाले जस्तो हुन्छ होला।
मुखमा नहाल्ने जस्तो भएन, मुखमा नहाल्ने जस्तो भन्दै थियो, उल्टो उल्टो बोल्यो।
नभन्। रुस्कालाई बोल्न पनि आउँदैन, पकाउन पनि आउँदैन, अब त्यही भएर
सबभन्दा मिठो बनाउँछु,
हेर्न भाँडा माझ्दैछ,
तँलाई मिठो लगाउँछु।
त्यही भएर डिपार्टमेन्ट छुट्याइदिएको रुस्कालाई भाँडा माझ्ने। नानुमय आज कुक भएकी छिन् होइन।
दुईजना एउटैले गर्ने काम दुईजना।
गाइज हेर्नु यहाँ एउटा टमाटरको अचार बनाउन एउटाले हाल्दैछ, अर्काले चलाउँदैछ। औँलै अब हातैले चलाउन यसरी बरु। देख्नुभयो तपाईँहरू, यस्तो दृश्य देख्न पाउनुहुन्छ।
फ्रेन्डसिप सिस्टरहुड
के अरे सिस्टर,
हुड।
के ए सिस्टरहुड हो यो तिमीहरूको? लु फुटाइन, धन्न पोखेन गाइज, धन्न पोखेन, गुड लकै रहेछ।
मार्थै होला नै मलाई, हेर्दा के होला नि।
मैले बनाएको तरकारी यस्तो हुँदैछ guys. How are you guys?
एकदम फाइन।
अनि यो चाहिँ म हो, मेरो नाम केमिक्सी आचार्य हो। तपाईँहरूले चिन्नुहुन्छ भने चिन्नु, नचिन्ने मलाई केही फरक पर्दैन।
चलाइरहनु पर्दैन, एकछिन पाक्नु थिएन।
वा
नचिने मलाई मतलब छैन होइन।
मलाई मतलब छैन कोन
यो काट्नु न,
अहिले पनि कसले गर्छ।
आयो कसको।
गाइजहरू हामी चाहिँ पकाइवरी बसेको है। कति बज्यो, कति बज्यो अन्त भन्न छिटो।
5 बज्न लाग्यो।
अनि 5 बज्नुभन्दा अगाडि नै हामीले पकाइसक्यौँ। यसलाई हामीले पर्सनल काम दिएको छौँ एकदम राम्रो।
भरे त गर्दिनँ।
भरे त अनि तैँले गर्ने हो त्यो काम।
बिल्ने काँटा छ भने होइन खै
होला त्यहीँनिर हेर्न। ल हामीले पकायौँ अनि अहिले हामी खाएर पनि देखाउँछौँ कृपया कस्तो भयो भनेर। आफ्नो तारिफ त आफूले हामी गरिहाल्छौँ, अब अरूको बनाऊँ भने मारिहाल्छौँ, त्यही भएर हामी आफ्नै बनाउँछौँ।
के खेलायो धेर राखेर
त्यो त्यस्तै पहेँलो खुइलेको क्या
99 त्यत्रो 5वटा पाउँछ, किन किन्न 100मा एउटा 99मा।
कतिमा? त्यही त कति 100को 5वटा 20 रुपियाँ गोटा।
कसरी गोटा चाहिँ गर्नु होइन मनमै राख्नु, तर
25 चारवटा आउँछ।
ए
बब्ली आउँछ।
यत्रै हुन्छ र?
कस्तो राम्रो राम्रो हुन्छ स्टाइल स्टाइलको मेरो देख्नु भएन।
ए
एउटा ठुलो अनि तिनवटा सानो पनि हुन्छ, नभए चारवटा ठुलो ठुलो पनि हुन्छ।
अनि तँलाई मैले अस्ति दिएन सानो भन्दाखेरि दिनस् त।
अनि मसँग एउटा त छ, अब दुइटा त छ मसँग, अनि एउटा साथीले दियो, एउटा भाँच्यो।
अहिले चाहिँ किन सनस्क्रिन लाउन आँट्यो कि?
म लाउँछु सनस्क्रिन लाउँछु म, ग्लो आउँछ कि अलिक फेसमा।
सनस्क्रिन लाउँदैछ यतिखेर। अँ ल ल लगा लगा। उयो पनि छ त मोइस्चराइजर।
हो
र त्यसले जहिले यहाँ छिराउँछ कि लुगा चाहिँ छैन,
आउने एउटा फोटो खिच्छु म,
खिच्न त लुगा चाहिँ छैन राम्रो।
हाम्रो त छ नि त।
के भयो?
मेरो साथीहरू तपाईँहरू दिदीबहिनी भेट्दा के गर्नु? मार्छन् होला होस्टेलमा। हामी मोमो बनाएर खान आँटेको, मोमो नो बनाएर सकाउँ
मिस you? कसलाई मिस you फेरि?
के भन्नु र? साथीहरू बन्दैछ मोमो हाम्रो। मलाई जागिरबाट निकालिदिन्छन् होला, आन्टी पनि हुनुहुन्न। धन्यले आन्टीलाई फोन गरेर सुझाव दिइहालेको छ हामीले कुरा मिलाउँ है भनेर। चुप लगा।
लाउँछु
सबै बेल्ने यहाँ राखेर बेलौँ न दिदीको लागि।
बेल्ने छिटो बेल बेल
अनि त्यहाँ पुस्ता हुँदैन, त्यो टेबलमा राखेर बेलेर
किन एकजनाले भ्याइहाल्छ नि बेल्नलाई।
नानमा छिटो भेट्छ नि त।
लु जानु भैया।
म बेल्छु।
Welcome to our vlog, bye bye tata good night.
Video momo making samosa आए पनि भयो नि।
म मैले फर्स्टचोटि
त्यो पारा त म त कसले बेल्छ?
नानमा उता गर।
चिकन र अनि के भन्छ त्यसलाई सोयाबिनको मोमो खान आँट्दैछु।
म त खाना
मैले सोयाबिन खाएको थिइनँ, फर्स्टचोटि हो।
अनि उहाँ धनी मान्छे कहाँ सोयाबिन खानुहुन्छ?
म बन्दाको मात्रै खान्छु।
कस्तो झन् देखि उकाल्ने दिदीको
यहाँ बन्दैछ।
लालुगा फोहोर भयो बोल्दा मिटिङमा नि
के को मिटिङ हो फेरि? रोशनीको पार्लरको मान्छे देखेको थिएँ हामीले।
आन्टी अझै 2 दिन आउने कुरो
के
त्यही भएर
गर्दैछन्,
गर्दा त जातले सिकाएकी त हो, टिचर त हो, के गर्नु।
हामीलाई मारिदिन्छन् होला।
ए टिचर चाहिँ थियो त्यो
कैलाश सरले ल बहिनी तिमी चाहिँ जाऊ, तिम्रो ड्युटी सकियो।
त्यसले सिकाउनु
अर्की भएको त बोलाउनु पर्छ, आइहाल्छ नि जग्गा।
गाइजर सुटुक्क खाने भनेको
के भयो त? पार्टी भयो हाम्रो आज।
दुनियाँले थाहा पाइसके हाम्रो मोमो यस्तो स्पेसल छ।
दुइटैमा हाल्नुपर्छ।
भनेकै त हो नि।
को बाटो भएको त पराक पराक
नानु माया
उयो अझै फोनमा बोल्दैछ।
भर्खर कल गर्दैछु म।
ला भेट्यो
के भयो त?
पाक्दैछ। यसको लागि हामीले यति दुःख गरेको छौँ, यति दुःख गरेको छौँ नि यसको लागि थाहा पायो भने मार्छन् भनेर डराउँदै अर्को पानी थाप्दैछ, ताक्दैछ।
हेर त नानु मैया, डरले यार यस्तो गरेकी। I meeting momo. बिस्तारै बिस्तारै धुवाँ आयो।
अन्त मोमो यत्रो दुःख गरेर बनाएको डराइकन
चम्चो पनि ल्याएको थिएँ।
डराएर बनाएको सबरका फल मिठा होता है भनेको यही हो। एउटै चाहिँ फेरि धारा डरा डरा बनाइदिन्छु।
के भयो त? धारा त गएको पनि बसिहाल्छ।
किचनको वजन हुँदैन नि त्यति बेला।
बाई साथीहरूलाई, हामी चाहिँ खान्छौँ ल। बाई। अब चाहिँ